खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 6 नेर्पामा निर्माणाधीन फलफूल प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेको छ। नगरपालिका क्षेत्रभित्रका कृषकले उत्पादन गरेका किवी, स्याउ, नास्पति, आल्चा लगायतका फलफूलबाट पेय पदार्थ जुस उत्पादन गर्दै बजारीकरण गर्ने उद्देश्यले प्रशोधन केन्द्र निर्माण गरिएको हो। नेर्पामा निर्माणाधीन फलफूल प्रशोधन केन्द्रको काम अन्तिम चरणमा पुगेसँगै व्यावसायिक रूपमा फलफूल खेती गर्दै आएका कृषकहरू उत्साहित भएका छन्।
आफूले उत्पादन गरेको सामान नजिकमा अथवा स्थानीय स्तरमै बेच्न पाए, उनीहरूले सजिलो गरी क्यास लिन पाए, त्यो भविष्यले किसानलाई त्यो एउटा सहजता छ। अर्को कुरा चाहिँ जुन बाहिरबाट आउने आयातित पेय पदार्थहरू छ, जस्तो चाहिँ विभिन्न किसिमको जङ्क फुडहरू जन्य, जस्तो ड्यु भयो, कोकाकोला भयो, पेप्सी भयो, मिरिन्डा भयो, यी कुरालाई चाहिँ प्रतिस्थापन गर्न सकियो भनेदेखि किसानलाई चाहिँ स्वास्थ्यको हिसाबले पनि प्रत्यक्ष फाइदा छ, आर्थिक हिसाबले फाइदा छ र अर्को चाहिँ रोजगारीको सिर्जना, तिनवटा कुरा मुख्य कुरा यसमा जोडिन्छ।
फलफूल प्रशोधन केन्द्र नहुँदा बिक्री भएर बाँकी रहेका फलफूल त्यत्तिकै खेर जाने अवस्थाको अन्त्य हुनेछ। आयातित पेय पदार्थलाई विस्थापित गर्दै पुँजी पलायन हुनबाट रोक्ने उद्देश्य नगरपालिकाले राखेको छ।
उत्पादन भइसकेको किवीलाई बजारको अभाव नहोस् भनेर गत वर्ष 1 करोड रुपैयाँ हामीले चाहिँ विनियोजन गरिदिएका थियौँ। जुस प्रशोधन केन्द्र त्यो लगभग सम्पन्नको चरणमा छ अहिले। फेरि यसपालि पनि हामीले त्यहाँ 20 लाख रुपैयाँ लगाइदिएका छौँ। अहिले विद्युतीकरणको कामहरू भइराखेको छ।
किसानहरू उत्पादन गरेका किवी, स्याउ, नास्पति, आलु बखडा लगायतका फलफूल उपयोगविहीन हुने अवस्था अब नआउने नगरको विश्वास छ। फलफूल प्रशोधन केन्द्रको भवन र फलफूल प्रशोधन गर्ने उपकरण खरिदका लागि 84,12,597 नगरले खर्च गरेको छ। नगर क्षेत्रभित्र वार्षिक करिब 30,000 केजी किवी उत्पादन हुने नगरपालिकाले जनाएको छ। फलफूल प्रशोधन केन्द्र निर्माणका लागि शुभचन्द्र राईले 4.5 रोपनी जग्गा निशुल्क उपलब्ध गराएको नगरपालिकाले जनाएको छ।